अध्याय 9, शीर्षक येहू इजरायलका राजा अभिषेक भएका। एलिशा अगमवक्ताले अगमवक्ताहरूको दलका एकजनालाई बोलाएर तिनलाई भने, पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको बुडुल्को लिएर रामोत गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमीले निम्सीका नाति यहोशापातका छोरा येहूलाई खोज। तिनी कहाँ जाऊ, तिनलाई एउटा साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब यो भुडुल्को तेल तिनको शिरमा खनाएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलका राजा अभिषेक गर्दछु। तब ढोका खोलेर भाग, ढिलो नगर। यसैले ती जवान अगमवक्ता रामोत गिलादमा गए। जब तिनी त्यहाँ आइपुगे तब तिनले सेनाका अधिकृतहरूलाई एकसाथ भेला भएका र बसिरहेका भेटाए। तिनले भने, सेनापति हो, तपाईलाई एउटा कुरा छ। येहूले सोधे, तिमीहरू मध्येका कसैलाई? तिनले भने, तपाईलाई। येहू उठेर घरभित्र गए। तब ती अगमवक्ताले तिनको शिरमा तेल खन्याएर यसो भनेर घोषणा गरे, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई परमप्रभुको प्रजा इजरायलमाथि राजा अभिषेक गर्दछु। तैँले आफ्ना मालिक अहाबको घरानालाई सर्वनाश गर्नुपर्छ र इजेबेलले बगाएको मेरा दासहरू अर्थात् अगमवक्ताहरूको रगत र परमप्रभुका सबै दासहरूका रगतको साटो म लिनेछु। अहाबका सबै घराना नष्ट हुनेछन्। इजरायलमा त्यसका घरानाको हरेक पुरुषलाई फुक्का वा बँधुवा होस् म नाश गर्नेछु। म अहाबको घरानालाई नबातको छोरो यारोबाम र अहियाको छोरा बाशाको घराना जस्तै तुल्याउनेछु। इजेबेललाई चाहिँ इजरायलको एउटा ठाउँमा कुकुरहरूले भक्षण गर्नेछन् र कसैले त्यसलाई गाड्ने छैन। त्यसपछि ढोका खोलेर तिनी कुदेर गए। जब येहू फेरि सङ्गी अधिकृतहरू कहाँ बाहिर आए तब तिनीहरू मध्येका एकजनाले तिनलाई सोधे, के सबै ठिकै छ? त्यो बौलाहा मान्छे किन तिमी कहाँ आएछ? येहूले जवाब दिए, तिमीहरू ती मानिसलाई चिन्दछौ र त्यसले के भन्छ सो त तिमीहरूलाई थाहै छ। तिनीहरूले भने, त्यो कुरा सत्य होइन, हामीलाई ठिक कुरा बताऊ। येहूले भने, तिनले मलाई के भने त्यो त्यही हो। परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलमाथि राजा अभिषेक गर्दैछु। तब तिनीहरूले झट्टै आफ्ना बाहिरी पोसाक उतारेर सिँढीका मूल ढोकामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरही फुकेर कराएर भने, येहू राजा हुनुहुन्छ। येहूले योराम र अहज्याहलाई मारेका। यसैले निम्सीका नाति यहोशापातका छोरा येहूले योरामको विरुद्धमा षड्यन्त्र रचे। अब योराम र सबै इजरायलीहरूले अरामका राजा इजरायलको विरुद्धमा रामोत गिलादलाई रक्षा गरिरहेका थिए। तर राजा योराम चाहिँ अरामका राजा हजाएलको विरुद्धमा लडाइँ गर्दा अरामीहरूले तिनलाई लागेको चोटबाट निको हुनलाई इजरायलमा गएका थिए। येहूले भने, यदि तिमीहरूको यस्तै इच्छा छ भने इजरायलमा यो समाचार लैजानलाई सहरबाट कोही पनि उम्कन नपाओस् है। तब तिनी आफ्नो रथमा चढेर इजरायलमा गए, किनभने योराम त्यहाँ आराम लिइरहेका थिए र यहूदाका राजा अहज्याह तिनलाई हेर्न भनी त्यहीँ झरेका थिए। जब इजरायलको धरहरामा उभिरहेको पहरादारले येहूका फौजलाई आइरहेका देखे, तब उनले कराएर भने, म केही फौजहरू आइरहेका देख्दैछु। योरामले हुकुम दिए, एउटा घोडचढी तिनीहरूलाई भेट गर्न पठाएर सोध्न लगा, के तपाईँहरू मित्रभावले आउनुभएको हो? त्यो घोडचढी येहूलाई भेट्न गयो र भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? येहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता? तँ मेरो पछि लाग। त्यस पहरादारले बताइदियो। त्यो खबर लैजानेले तिनीलाई भेट्न त भेट्यो, तर त्यो फर्केर आएन। तब राजाले अर्को घोडचढी पठाए। जब त्यो तिनी कहाँ आयो तब त्यसले भन्यो, राजा यसो भन्नुहुन्छ, के तपाईँ मित्रभावले आउनुभएको हो? यहूले जवाब दिए, मित्रभावसित तँलाई के वास्ता? तँ मेरो पछि लाग। तब पहरादारले बताइदियो, त्यसले तिनीहरूलाई भेट्न त भेट्यो, तर त्यो पनि फर्केर आएन। त्यो रथ हाँकेको त निम्सीका छोरा यहूले हाँके जस्तै छ, तिनले बौलाहा जस्तै हाँक्छन्। योरामले भने, मेरो रथ तयार गर। जब उनीहरूले त्यो तयार गरे तब इजरायलका राजा योराम र यहूदाका राजा अहज्याह आफ्नो रथमा सवार भएर यहूलाई भेट्न गए। तिनीहरूले तिनलाई इजरायली नाबोतको जमिनमै भेटे। जब योरामले यहूलाई देखे तब तिनले सोधे, यहू, के तिमी मित्रभावले आएका हौ? यहूले जवाब दिए, तिम्री आमा इजेबेलका सबै मूर्ति पूजा र सबै तन्त्र मन्त्र रहँदा के को मित्रभाव? योरामले आफ्नो रथ फर्काएर अहज्याहलाई यसो भन्दै भागे, अहज्याह, धोकाबाजी भएछ। तब यहूले आफ्नो धनु पुरा तानेर योरामको काँधहरूका बीचमा हाने। त्यस काँडले तिनको मुटु नै छेडियो र तिनी आफ्नो रथैबाट लोटे। तब यहूले रथका अधिकृत बिदकारलाई भने, तिनलाई उठाएर इजरायली नाबोतको खेतमा फ्याँकिदेऊ। तिमीलाई याद छ होला कि कसरी तिमी र म तिनका पिता अहाबको पछि सँगसँगै रथहरूमा जाँदा तिनको विषयमा परमप्रभुले यो अगमबाणी गर्नुभएको थियो। परमप्रभु यसो भन्नुहुन्छ, मैले हिजो नाबोत र त्यसका छोराहरूको रगत देखेँ र म निश्चय नै तँलाई यही जमिनमा साटो लिनेछु, परमप्रभु भन्नुहुन्छ। यसैले परमप्रभुको वचन अनुसार तिनलाई त्यही जग्गामा उठाएर फालिदिए। जब यहूदाका राजा अहज्याहले यो देखे तब तिनी बेतहागान जाने बाटो भएर भागे। यहूले तिनलाई खेदेर कराउँदै भने, तिनलाई पनि मार। तिनीहरूले तिनलाई इब्लामनेर गुरको उकालो जाने बाटोमा तिनको रथमा नै घाइते बनाए। तर तिनी भागेर मगिद्दोमा गएर त्यहीँ नै मरे। तिनका सेवकहरूले तिनको लास रथमा यरूशलेममा लगेर दाऊदको सहरमा तिनका पितृहरूसित तिनकै चिहानमा गाडे। अहाबका छोरा योरामको 11औं वर्षमा अहज्याह यहूदाका राजा भएका थिए। इजेबेल मारिएकी। तब यहू इजरायलमा गए। जे भएको थियो सो इजेबेलले जब सुनिन् तब तिनले आफ्ना आँखामा गाजल लाइन् र कपाल बाटेर एउटा झ्यालबाट बाहिर हेरिन्। तब यहू मूल ढोकाभित्र पसे। तब इजेबेलले सोधिन्, ए आफ्ना मालिकका हत्यारा जिम्री, के तिमी मित्रभावले आएका हौ? तिनले माथि झ्यालतिर हेरेर कराएर भने, मतर्फ को छ, को छ? तब दुई तीनजना नपुंसकहरूले बाहिर तिनीतर्फ हेरे। तिनले भने, त्यसलाई तल फ्याँकिदेऊ। यसैले तिनीहरूले तिनलाई तल फ्याँकिदिए र तिनको केही रगत उछिटिएर भित्तामा र तिनलाई कुल्ची मिल्ची गर्ने घोडाहरूमा पर्यो। त्यसपछि भित्र पसेर यहूले खानपान गरे। तिनले भने, यस श्रापित स्त्रीलाई राम्ररी लगेर गाडिदेऊ, किनकि त्यो राजाकी छोरी थिइन्। तर जब तिनीहरूले तिनलाई गाड्नलाई तल गए तब तिनका खप्पर, खुट्टाहरू र हातहरू बाहेक केही पनि भेट्टाएनन्। तिनीहरू फर्किआएर यहूलाई बताइदिए। तिनले भने, आफ्ना दास तिशबी एलियाद्वारा भनेको परमप्रभुको वचन यही थियो, इजरायलको त्यस ठाउँमा इजेबेलको मासु कुकुरहरूले खानेछन्। इजेबेलको लास इजरायलको त्यही ठाउँमा मल झैँ परिरहनेछ, ताकि कसैले भन्न नसकोस् यो इजेबेल हो।